जस्तो नेपालकै कुरा गर्दाखेरि पनि अगेन हाम्रो यहाँको जियो पोलिटिक्सको पनि कुराहरू आउँछ होइन। टाइम एन्ड अगेन हामीले सुनिरहेको हो एकदमै आजकल त मोर फ्रिक्वेन्टली कि नेपालमा चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूले आफ्नो हुन्छ नि एउटा प्ले ग्राउन्ड हो, जियो पोलिटिकल प्ले ग्राउन्ड हो, प्रक्सी जस्तो पनि हो होइन, इन्फर्मेसन कलेक्ट गर्नलाई पनि आउँछ। सम को एकजना इन्डियाको रको मान्छे कसले इन्टरभ्यूमा दिँदाखेरि त्यहाँ उसले पनि त्यसै त्यसै सम काइन्ड अफ इन्फर्मेसन दिएको थियो। यो कतिसम्मको साँचो हो, कतिसम्मको यो कन्सपिरेसी थ्योरी भन्ने?
ठ्याक्क तपाईँले इन्डिकेट गर्नु खोज्नु भएको फेरि एकचोटि।
जस्तो कि नेपाललाई एउटा जियो पोलिटिकल प्ले ग्राउन्ड भनेर भन्छ एन्ड डिफ्रेन्ट कन्ट्रिजले प्ले गर्छ भनेर, अब त्यसलाई कतिसम्मको विश्वास गर्ने, कतिसम्म विश्वास नगर्ने?
कस्तो हो भन्ने म भन्छु, नेपालमा चाहिँ चाइनाको र इन्डियाको इन्ट्रेस्ट त अभियसली हुने नै भइहाल्यो। चाइना र इन्डिया त एक दुईचोटि पहिला लडिसकेका छन् र आइडियोलोजी पनि उनीहरूको फरक छ, बुझ्नुहुन्छ होइन। र अर्थतन्त्रको हिसाबले पनि प्रतिस्पर्धा गरिरहेछन्। चाइना अहिले विश्वको दोस्रो ठुलो अर्थतन्त्र हो भने इन्डिया चौथो नम्बरमा छ, अब छिट्टै तेस्रो नम्बरमा जाने अवस्थामा छ। विभिन्न कारणले गर्दाखेरि आफ्नो आफ्नो इन्ट्रेस्ट छ। इन्डिया र चाइनाको मात्र कुरा गर्दा चाहिँ पहिला के हो भन्दाखेरि यी दुईचोटि पहिला लडिसकेका छन्। यिनीहरूको बिचको यो बफर जोन हो नेपाल, बुझ्नुहुन्छ नि। सँगै ट्याक्कै जोडिएर बस्दा भन्दा नेपाल बिचमा जुन हाम्रो नक्सा लाम्चो बसिदिएको छ नि, उनीहरूलाई त सेक्युरिटीको हिसाबले त आनन्द छ। सेक्युरिटी खर्च गर्नु परेको छैन। दुईवटा ठुला जाइन्ट कन्ट्रीहरूको बिचमा नेपाल बफर जोनको हिसाबले बसिदिएको छ। त्यसैले उनीहरू अब चाइना चाहन्छ कि एन्टी चाइना गतिविधि नेपालमा केही पनि नभइदियोस्, इन्डियाको गतिविधिहरू बढी नभइदियोस् भनेर इन्डिया चाहन्छ कि इन्डियाको विरुद्धको गतिविधि एन्टी इन्डियन मुभमेन्ट केही पनि नभइदियोस् भन्ने त्यो चाहन्छ। त्यसैले अब प्ले ग्राउन्ड भने पनि अब भाषा जे जे प्रयोग गरे पनि आफ्नो आफ्नो त्यो सेक्युरिटी इन्ट्रेस्ट चाहिँ नि दुवै देशमा छ। त्यसैले एउटा देश चाहन्छ कि अर्को देशको चाहिँ नि इन्फ्लुएन्स नबढोस् भन्ने चाहन्छन् र हामीले गर्नुपर्ने पनि त्यही हो कि दुवै देशलाई चाहिँ नि हामीले चाहिँ ब्यालेन्समा मिलाएर न्युट्रल भएर कसैको पक्षमा नलागिकन एकदमै न्युट्रल भएर हामी चाहिँ नि चल्नुपर्ने चाहिँ नि नेपालको अवस्था हो। अब तपाईँले भने जस्तो प्लेग्राउन्डको रूपमा लिने हो भने बिचमा चाहिँ नि युरोपियन युनियनहरूको पनि चलखेल भयो धर्म परिवर्तनको नाममा होइन भन्ने कुरा, हिन्दू राज्य हट्नुमा इयुहरूको पनि रोल छ, पश्चिमाहरूको हात छ भन्ने जुन कुराहरू सुनिन्छ नि, अबको दिनमा चाहिँ मलाई इयुले चाहिँ नि इफेक्टिभ रूपमा चाहिँ नि नेपालमा चाहिँ नि त्यस्तो रोल खेल्छ, खेल्न सक्छ भन्ने लाग्दैन। इयु आफैमा आर्थिक रूपले ध्वस्त हुँदै गइसकेको अवस्था छ, कमजोर हुँदै गएको छ। इयुले नेगेटिभ मात्रै रोल खेलेको छ नेपालमा भन्ने होइन है, फेरि पोजिटिभ एङ्गलबाट पनि हेर्नुपर्छ। इयुबाट थुप्रै ग्रान्टहरू आएका छन्, डोनेसनहरू आएका छन्, थुप्रै सङ्घ संस्थाहरूले राम्रा काम शिक्षा, स्वास्थ्य, पोभर्टी एलिभेसनदेखि लिएर अरू विभिन्न रोलमा राम्रा कामहरू पनि भएका छन्। त्यसलाई पनि हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ। तर अब के भन्दाखेरि चाहिँ राम्रोमा होस् अथवा नराम्रोमा होस्, इयुबाट चाहिँ अब धेरै चलखेल हुन्छ नेपालमा भन्ने मलाई लाग्दैन। अब बाँकी रह्यो अमेरिकन इन्ट्रेस्टको कुरा। अमेरिकन इन्ट्रेस्ट चाहिँ अभियसली नेपालमा चाहिँ नै हुन्छ। अमेरिकन इन्ट्रेस्ट चाहिँ नेपालमा सधैँभरि किन हुन्छ भन्नुहुन्छ भने तपाईँलाई अब चाइनासँग त र अमेरिकाको सम्बन्ध त एन्टी हो भन्ने कुरा त प्रष्टै छ। इन्डियासँग पनि अमेरिकाको रिलेसन एकदमै क्लिन एन्ड निट राम्रो होइन नि, तपाईँ बुझ्नुहुन्छ नि। इन्डियन आर्मीको, इन्डियन मिलिट्री इक्विपमेन्ट एन्ड एयरफोर्सको जति पनि सामानहरू छन् धेरै कहाँका छन् त भन्दा रसियाको छ। पहिला पाकिस्तान इन्डियाको कन्फ्लिक्टको टाइममा पनि पाकिस्तान चाहिँ युएसबाट सपोर्टेड थियो भने इन्डिया चाहिँ रसियाबाट सपोर्टेड थियो। त्यो सेन्टिमेन्टलाई बुझ्नुहुन्छ। भलै इन्डिया पनि नन अलाइनमेन्टको पोलिसी अङ्गीकार गर्ने भन्छ इन्टरनेसनल मञ्चहरूमा। त्यसैले मैले के भन्नु खोजेको भने अमेरिका र इन्डियाको सम्बन्ध पनि एकदम क्लिन छ भन्ने त होइन नि त। भने दुवै कन्ट्री, अब चाइनाको त फेरि दोहोऱ्याएर भन्नु परेन, दुवै कन्ट्री अब फेरि इकोनोमिकको हिसाबले एकदमै अगाडि बढिरहेको अवस्थामा त्यस्तो बिचमा बसेको नेपालमा आएर अनि चाहिँ उत्तर फर्किए चाइनातिर, दक्षिण फर्किए इन्डियातिर चाहिँ नि वाच गर्न पाइन्छ, हेर्न पाइन्छ, बुझ्न पाइन्छ धेरै कुरो आफूलाई के चाहिएको छ।
भने अब नि अमेरिकन इन्ट्रेस्ट नेपालमा नहुने भन्ने त अनि प्रश्नै भएन। तर नेपालीहरूले चाहिँ नि बुझ्नुपर्ने कुरा के छ भने अमेरिकासँग धेरै राम्रो रिलेसन अथवा नराम्रो रिलेसन बनाएर जानुभन्दा पनि धेरै टाढाको सुपर पावर हो। हाम्रो के लिनु छ, के दिनु छ र अमेरिकासँग? न त्यत्रो व्यापार त्यस्तो हाम्रो के नै हुने हो त्यति धेरै। अमेरिकालाई चाहिँ नि हामीले त्यो दूरमै सीमित गर्न सक्नुपर्छ भन्ने लाग्छ। केही स्कोलर र धेरै बुद्धिजीवीहरूले चाहिँ के भन्नुहुन्छ भने नेपालको अबको परराष्ट्र नीति भनेको चाहिँ भारत र चिनलाई सन्तुलनमा लिने पहिला हाम्रो थियो भने अमेरिकालाई नि उत्तिकै सन्तुलनमा लिएर जानुपर्छ भन्नुहुन्छ। मेरो बुझाइ चाहिँ के हो भने भारतलाई चिनलाई सन्तुलनमा लानुपर्छ, अमेरिकासँग धेरै घनिष्ठ सम्बन्ध बनाइराख्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ। मलाई चाहिँ मेरो बुझाइ चाहिँ त्यो लाग्छ। अब हुन त सुपर पावर हो, एक नम्बरको कन्ट्री हो भन्छन्, त्यो धेरै नजिक नबन्नु भनेको नेगेटिभ सम्बन्ध पनि केही पनि एन्टी अमेरिकन गतिविधि केही पनि नगऱ्यो भने, चुप लाएर बस्यो भने त त्यो अमेरिकाले धेरै हस्तक्षेप यहाँ गर्न सक्ने अवस्था पनि छैन नि त। भोलि अमेरिकाले कुनै पनि एङ्गलबाट हस्तक्षेप गर्दा पनि डाइरेक्ट हस्तक्षेप नेपालमा हुँदैन। अब त्यसको लागि इन्डिया र चाइना जताबाट हुन्छ हामी तिनीहरूकै सुरक्षा कवचमा बस्नुपर्ने हो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ। एक समयमा रसियाको राम्रो प्रभाव थियो नि नेपालमा, थाहा छ, युएसएसआरको खास गरिकन। जति बेला चाहिँ नि पहिला राजा महेन्द्रको पालामा युएसएसआरको राम्रो प्रभाव थियो। यो ठुला राजमार्गहरू युएसएसआरको सहयोगमा बनेका छन्, धेरै ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू बनेका थिए, स्कोलर विद्यार्थीहरू पनि पढ्न जान्थे राम्रो रसियामा। अहिले रसियासँग न राम्रो सम्बन्ध छ भन्नु न नराम्रो सम्बन्ध छ भन्नु नि, बुझ्नुहुन्छ नि रसियासँगको नेपालको सम्बन्ध हो। त्यस्तै गरिराख्नुपर्छ अमेरिकालाई पनि, अमेरिकासँग धेरै नजिक भइराख्नु काम छैन भन्ने लाग्छ। उसै पनि अमेरिकासँग चाहिँ नि धेरै नजिक हुनु त्यो झन् खतरनाक छ भनेर अहिले त अरूले पनि भनिरहेकै अवस्था छ र त्यो देखिरहेको पनि अवस्था छ। भने अमेरिकासँग सम्बन्ध धेरै राम्रो बनायो भने, सुपर पावरको नजिक भयो भने हामी सुरक्षित भइहाल्ला, हामी विकसित भइहाल्ला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
यो जुन नेपालको पोलिसी छ नि, न्युट्रल भएर बस्ने पोलिसी, यो कतिजनाले रिभाइज गर्नुपर्छ, अब त होइन साइड चुज गर्नुपर्छ टाइपको पनि भन्ने कुराहरू पनि रेज गर्छन्। त्यो कस्तो लाग्छ तपाईँलाई? किनभने चाहिँ अगेन हामीले कन्ट्री लाइक स्विजरल्यान्ड हेर्ने हो भने ऊ निष्पक्ष नै बसिरहेको छ होइन, उसले सर्टन थिङ्सहरू गरेको छ सो that सिटिजनहरू चाहिँ they are aware, empowered, अनि त्यो हिसाबले चाहिँ उनीहरू चाहिँ न्युट्रालिटी मेन्टेन गर्न सक्छ। नेपालको कन्टेक्समा न्युट्रालिटी मेन्टेन गर्ने जुन स्ट्यान्स छ यो ओल्ड स्कुल भइसक्यो र रिभाइज गर्नुपर्ने हो कि त्यो न्युट्रलमै बसेको राम्रो?
होइन, न्युट्रलमा नै बस्नुपर्छ भन्ने एकदमै मेरो चाहिँ एकदम दृढ बुझाइ छ। यदि हामी दुईमध्ये कुनै एक छान्यो भने त्यो हाम्रो लागि धेरै ठुलो दुर्घटना हुन्छ। यसको बारेमा त अब मैले भन्नुभन्दा पनि धेरै ठुल्ठुला विद्वान र विज्ञहरूले पनि टाइम एन्ड अगेन पटक पटक भनिराख्नु भएको कुरा हो। कस्तो हुन्छ भने भन्नलाई अब एउटा इक्जाम्पलको रूपमा भनौँ न होइन, दुईटासँग बराबरको सम्बन्ध हाम्रो अहिले छैन है, बुझ्नुहुन्छ नि। दुवैसँग बराबर बनाउनु पर्छ भन्ने चाहिँ मान्यता हो, न्युट्रल बस्नुपर्छ भनेको। तर तपाईँले भने जस्तो एउटातिर बनाउनुपर्छ भन्नुभएको छ नि, व्यवहारिक तौरमा फेरि हाम्रो धेरै झुकाव एकातिर छ हो। धर्म, संस्कृति, शिक्षा, भाषा होइन, ओपन बोर्डर, बुझ्नुहुन्छ नि, आऊ जाऊ काम मार्केट जति पनि ट्रेड जति पनि हेर्नुहुन्छ एकातिर बढी छ। तर अहिलेसम्म पटक पटक त्यो तिन चारचोटि कतिचोटि ब्लकेड हामीले भोगिसकेका छौँ नि। अस्ति लास्ट टाइमको ब्लकेडले पनि धेरै समस्याहरू हामीले बुझेका छौँ नि त, देखेका छौँ नि त। मेरो बुझाइ के हो भने विकासको हिसाबले पनि हामीले कनेक्टिभिटीको हिसाब, डेभलपमेन्टको हिसाबले, कनेक्टिभिटीको हिसाबले, हामीले कल्चरल एक्सचेन्जको हिसाबले, एजुकेसन र त्यो टेक्नोलोजी सेयरिङको हिसाबले पनि चाइनातिर पनि हामीले अलिकति त्यो बढाउनु पर्ने देख्छु म।
अनि त्यसपछि डिपेन्डेन्सी छ नि, त्यो दुवैतिर मेन्टेन बराबर गर्नुपर्ने जस्तो देख्छु म। भोलि एकातिरबाट चाहिँ नि फ्याट्ट अस्ति पहिला जस्तो अवस्था आयो भने भोलि त हामी त अप्ठ्यारो अवस्थामा आउँछौँ। त्यसैले हामीले अब तर यसको लागि फेरि भौगोलिक अवस्था, हाम्रो भाषा, अरू धेरै समस्याहरू पनि छन् भन्ने छ। डिप्लोमेसीमा मात्रै न्युट्रल होइन कि व्यवहार सम्बन्ध, तलसम्मको व्यवहार, डेली डे टु डेका कुराहरू पनि बराबर गर्दै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तो चाहिँ मलाई लाग्छ।